नमस्कार साथीहरू, आजको हाम्रो टपिक रहेको छ ट्याग स्ट्रक्चर। आजको यस भिडियोमा हामी 14वटा ट्याग स्ट्रक्चर्स पढ्नेछौँ। सबभन्दा पहिला ट्याग स्ट्रक्चरको बारेमा बुझौँ। ट्याग स्ट्रक्चर यस्तो स्ट्रक्चर हो जसलाई वाक्यको सुरुवातमा वा वाक्यको अन्त्यमा राखेर प्रयोग गर्न सकिन्छ। यदि हामीले यसलाई सुरुमा प्रयोग गर्नु पर्यो भने हामीले अल्पविराम अथवा कमाको प्रयोग गर्नुपर्छ र यसले एउटा कम्प्लिट सेन्स दिँदैन। ट्याग स्ट्रक्चरको साथमा आउने अर्को वाक्यबाट हामीलाई थप जानकारी प्राप्त हुन्छ कि कुन कन्टेक्स्टमा कुरा भइरहेको छ। जस्तै यहाँ एउटा वाक्य छ खाना खाने बेलामा। यो एउटा ट्याग स्ट्रक्चरबाट बनेको वाक्य हो र यसले एउटा कम्प्लिट सेन्स दिइरहेको छैन। खाना खाने बेलामा, खाना खाने बेलामा के? खाना खाने बेलामा के गर्नु हुँदैन? टिभी हेर्नु हुँदैन कि मोबाइल चलाउनु हुँदैन कि गीत गाउनु हुँदैन, के गर्नु हुँदैन भनेर यहाँ एउटा कम्प्लिट सेन्स दिइरहेको छैन। यसको साथमा आएको अर्को वाक्यबाट यहाँ कुरा प्रष्ट भइरहेको छ कि खाना खाने बेलामा कुरा नगर। अब यसको इङ्ग्लिसको बारेमा कुरा गर्नुपर्दा यो ट्याग स्ट्रक्चरबाट बनेको वाक्यलाई सेन्टेन्सको सुरुमा वा सेन्टेन्सको लास्टमा राखेर प्रयोग गर्न सकिन्छ। यो वाक्यलाई पहिला लास्टमा राखेर ट्रान्सलेट गरौँ। सबभन्दा पहिला हामी लेख्छौँ कुरा नगर, यसको इङ्ग्लिस हुन्छ डोन्ट टक। त्यसपछि हामी लेख्छौँ खाना खाने बेलामा, यसको इङ्ग्लिस हुन्छ at the time of eating. यो ट्याग स्ट्रक्चरबाट बनेको वाक्यलाई सुरुमा राखेर पनि ट्रान्सलेट गर्न सकिन्छ, तर सुरुमा राखेर ट्रान्सलेट गर्दा हामीले कमाको प्रयोग गर्नुपर्छ। सबभन्दा पहिला यहाँ खाना खाने बेलामा यसको इङ्ग्लिस लेखौँ at the time of eating, त्यसपछि हामीले कमाको प्रयोग गर्नुपर्छ। त्यसपछि यहाँ छ कुरा नगर, यसको इङ्ग्लिस हुन्छ डोन्ट टक। अब यहाँ अर्को एक्जाम्पल छ पढाउने बेलामा हल्ला नगर। यसलाई पनि हामी दुई तरिकाले बनाउन सक्छौँ। पहिला हामी यो ट्याग स्ट्रक्चरबाट बनेको वाक्यलाई सेन्टेन्सको लास्टमा राखेर ट्रान्सलेट गरौँ। सबभन्दा पहिला हामी लेख्छौँ हल्ला नगर, यसको इङ्ग्लिस हुन्छ डोन्ट मेक नोइज। त्यसपछि पढाउने बेलामा, यसको इङ्ग्लिस हुन्छ वाइल टिचिङ। यसलाई अर्को तरिकाले पनि बनाउन सकिन्छ, while teaching don't make noise. अब ट्याग स्ट्रक्चर्स हेरौँ। यहाँ छ स्ट्रक्चर नम्बर 1, यसको सूत्र छ in pretext of plus V4 plus object. In pretext अफको नेपाली हुन्छ बहानामा, जस्तै मद्दत गर्ने बहानामा। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिला हामी इन प्रिटेक्स्ट अफ लेख्छौँ यो बहानामाको लागि, इन प्रिटेक्स्ट अफ, त्यसपछि हामी V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब के हो त? मद्दत गर्ने। यसको लागि यहाँ हामी हेल्पिङ लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ काम गर्ने बहानामा। सबभन्दा पहिला बहानामाको लागि यहाँ हामी इन प्रिटेक्स्ट अफ लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यो वाक्यमा भर्ब के हो त? काम गर्ने। यसको लागि यहाँ हामी वर्किङ लेख्छौँ। सो साथीहरू, यसरी मद्दत गर्ने बहानामा, काम गर्ने बहानामा, विदेश जाने बहानामा जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा बोल्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब स्ट्रक्चर नम्बर 2 हेरौँ। यहाँ छ besides plus V4 plus object. बिसाइड्सको नेपाली हुन्छ साथसाथै, जस्तै युट्युबमा पढाउनुको साथसाथै। सबभन्दा पहिला हामी बिसाइड्स लेख्छौँ, साथसाथैको लागि हामी यहाँ बिसाइड्स लेख्छौँ, त्यसपछि हामी V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब के हो त? पढाउनु। यसको लागि यहाँ हामी टिचिङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट के हो त? युट्युबमा। यसको इङ्ग्लिस हुन्छ अन युट्युब। अब यहाँ अर्को एक्जाम्पल छ क्रिकेट खेल्नुको साथसाथै। सबभन्दा पहिला हामी साथसाथैको लागि यहाँ बिसाइड्स लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यो वाक्यमा भर्ब के हो त? खेल्नु। यसको लागि यहाँ हामी प्लेइङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट के हो त? क्रिकेट। यसको इङ्ग्लिस पनि क्रिकेट नै हुन्छ। साथीहरू, यहाँ बुझ्नुपर्ने कुरा के छ भने यी वाक्यहरूले आफैमा एउटा कम्प्लिट सेन्स दिँदैनन्। अब स्ट्रक्चर नम्बर 3 हेरौँ। यहाँ छ rather than plus V4 plus object। Rather than को नेपाली हुन्छ भन्दा। जस्तै काम गर्नु भन्दा। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिला हामी rather than लेख्छौँ। भन्दाको लागि यहाँ हामी सुरुमा rather than लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा verb काम गर्नु हो, यसको लागि यहाँ हामी वर्किङ लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ मद्दत गर्नुभन्दा। यो भन्दाको लागि यहाँ हामी सुरुमा rather than लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यो वाक्यमा verb मद्दत गर्नु हो, यसको लागि यहाँ हामी हेल्पिङ लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ समय बर्बाद गर्नुभन्दा। सबभन्दा पहिला हामी rather than लेख्छौँ, त्यसपछि यहाँ छ समय बर्बाद गर्नु, यसको लागि यहाँ हामी लेख्छौँ वेस्टिङ the time. So साथीहरू, काम गर्नुभन्दा, मद्दत गर्नुभन्दा, समय बर्बाद गर्नुभन्दा जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा बोल्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब स्ट्रक्चर नम्बर 4 हेरौँ। यहाँ छ instead of V4 plus object। Instead अफको नेपाली हुन्छ सट्टामा। जस्तै पढाउनुको सट्टामा। सबभन्दा पहिला हामी इन्स्टेड अफ लेख्छौँ, सट्टामाको लागि इन्स्टेड अफ, त्यसपछि हामी V4 को प्रयोग गर्छौँ। यो वाक्यमा verb के हो त? पढाउनु, यसको लागि यहाँ हामी टिचिङ लेख्छौँ। अब यहाँ अर्को इक्जाम्पल छ विदेश जानुको सट्टामा। सबभन्दा पहिला हामी सट्टामाको लागि यहाँ इन्स्टेड अफ लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यो वाक्यमा verb के हो त? जानु, यसको लागि यहाँ हामी गोइङ लेख्छौँ, त्यसपछि अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट के हो त? विदेश, यसको इङ्ग्लिस हुन्छ एब्रोड। अब यहाँ अर्को एक्जाम्पल छ यहाँ आउनुको सट्टामा। सबभन्दा पहिला हामी सट्टामाको लागि यहाँ सुरुमा इन्स्टेड अफ लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा verb के हो त? आउनु, यसको लागि यहाँ हामी कमिङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट के हो त? यहाँ, यसको इङ्ग्लिस हुन्छ हियर। अब स्ट्रक्चर नम्बर 5 हेरौँ। यहाँ छ by plus V4 plus object। Nepali क्रियामा एर जोडिएको हुन्छ। यदि कुनै नेपाली वाक्यमा एर जोडिएको कुनै क्रिया आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। जस्तै यहाँ छ सोचेर, यो नेपाली क्रियामा एर जोडिएको छ। सो यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि हामी यहाँ यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी बाई लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यहाँ छ सोचेर, यसको लागि यहाँ हामी थिङ्किङ लेख्छौँ। अर्को एक्जाम्पल छ अङ्ग्रेजी सिकेर। यो वाक्यमा पनि एर लागेको नेपाली क्रिया आएको छ। सो यसलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि यहाँ हामी यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी बाई लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यहाँ छ सिकेर, यसको लागि यहाँ हामी लेख्छौँ लर्निङ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट के हो त? अङ्ग्रेजी, यसको लागि यहाँ हामी इङ्ग्लिस लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ देशलाई प्रगतिको बाटोमा लगेर, यसको इङ्ग्लिस हुन्छ by leading the country on the way to development। So साथीहरू, यसरी सोचेर, अङ्ग्रेजी सिकेर, खाएर, बोलेर, पढेर जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा बोल्नु पर्यो वा लेख्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब स्ट्रक्चर नम्बर 6 हेरौँ। यहाँ छ before plus V4 plus object। बिफोरको नेपाली हुन्छ भन्दा पहिले अथवा भन्दा अगाडि। जस्तै यहाँ आउनुभन्दा अगाडि। यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिला हामी बिफोर लेख्छौँ। यो भन्दा अगाडिको लागि सुरुमा हामी बिफोर लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा verb के हो त? आउनु, यसको लागि यहाँ हामी कमिङ लेख्छौँ, त्यसपछि अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट के हो त? यहाँ, यसको इङ्ग्लिस हुन्छ हियर। अब यहाँ अर्को एक्जाम्पल छ यो काम गर्नु भन्दा पहिले। भन्दा पहिलेको लागि सुरुमा हामी बिफोर लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यो वाक्यमा verb गर्नु हो, यसको लागि यहाँ हामी डुइङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट यो काम हो, यसको इङ्ग्लिस हुन्छ this work.
अब यहाँ अर्को एक्जाम्पल छ खानुभन्दा पहिले। भन्दा पहिलेको लागि हामी यहाँ सुरुमा V4 लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब खानु हो, यसको लागि यहाँ हामी इटिङ लेख्छौँ। सो साथीहरू, यहाँ आउनुभन्दा अगाडि, यो काम गर्नुभन्दा पहिले, खानुभन्दा पहिले जस्ता वाक्यहरू यदि इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब स्ट्रक्चर नम्बर 7 हेरौँ। यहाँ छ after plus V4 plus object। आफ्टरको नेपाली पछि वा सकेपछि हुन्छ। जस्तै यहाँ आइसकेपछि। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिला हामी आफ्टर लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यहाँ छ आइसकेपछि, यसको लागि यहाँ हामी आफ्टर कमिङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट यहाँ हो, यसको इङ्ग्लिस हुन्छ हियर। अब यहाँ अर्को एक्जाम्पल छ पढाइसकेपछि, यसको इङ्ग्लिस हुन्छ आफ्टर टिचिङ। अर्को छ खाना खाइसकेपछि, यसको इङ्ग्लिस हुन्छ after having a meal। So यसरी यहाँ आइसकेपछि, पढाइसकेपछि, खाना खाइसकेपछि, गइसकेपछि, बोलेपछि जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब स्ट्रक्चर नम्बर 8 हेरौँ। यहाँ छ while plus V4 plus object। वाइलको नेपाली बेलामा हुन्छ। जस्तै यहाँ आउने बेलामा। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिला हामी वाइल लेख्छौँ। यो बेलामाको लागि यहाँ हामी वाइल लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यो वाक्यमा भर्ब आउनेछ, यसको इङ्ग्लिस हुन्छ कमिङ। त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट यहाँ हो, यसको इङ्ग्लिस हुन्छ हियर। अब यहाँ अर्को एक्जाम्पल छ पढाउने बेलामा। यो बेलामाको लागि यहाँ हामी पहिला वाइल लेख्छौँ, त्यसपछि हामी V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब पढाउने हो, यसको लागि यहाँ हामी टिचिङ लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ खाने बेलामा, यसको इङ्ग्लिस हुन्छ वाइल इटिङ। सो यसरी यहाँ आउने बेलामा, पढाउने बेलामा, खाने बेलामा, जाने बेलामा जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो वा लेख्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब स्ट्रक्चर नम्बर 9 हेरौँ। यहाँ छ at the time of plus V4 plus object। At the time अफको नेपाली समयमा अथवा बेलामा हुन्छ। जस्तै खाना खाने बेलामा। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी एट the time of लेख्छौँ। यो बेलामाको लागि सुरुमा हामी एट the time of लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब खाने हो, यसको लागि यहाँ हामी इटिङ लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ कम्प्युटर चलाउने समयमा। यो समयमाको लागि सुरुमा हामी एट the time of लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब चलाउने हो, यसको लागि यहाँ हामी अपरेटिङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट कम्प्युटर हो, यसको इङ्ग्लिस कम्प्युटर हुन्छ। अब यहाँ अर्को एक्जाम्पल छ पढ्ने समयमा। समयमाको लागि सुरुमा हामी एट the time of लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यो वाक्यमा भर्ब पढ्ने हो, यसको लागि यहाँ हामी स्टडिङ लेख्छौँ। सो यसरी खाने बेलामा, कम्प्युटर चलाउने समयमा, पढ्ने समयमा, खेल्ने बेलामा जस्ता वाक्यहरूलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो वा लेख्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब स्ट्रक्चर नम्बर 10 हेरौँ। यहाँ छ with the aim of plus V4 plus object। With the aim अफको नेपाली उद्देश्यले हुन्छ। जस्तै विदेश जाने उद्देश्यले। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी विथ the am of लेख्छौँ। उद्देश्यलेको लागि सुरुमा हामी विथ the am of लेख्छौँ, त्यसपछि हामी V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब जाने हो, यसको लागि यहाँ हामी गोइङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट विदेश हो, यसको इङ्ग्लिस हुन्छ अब्रोड। अर्को एक्जाम्पल छ पैसा कमाउने उद्देश्यले। सुरुमा हामी उद्देश्यलेको लागि विथ the am of लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब कमाउने हो, यसको लागि यहाँ हामी अर्निङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट पैसा हो, यसको इङ्ग्लिस हुन्छ मनी। अब यहाँ अर्को एक्जाम्पल छ, तपाईसँग भेट्ने उद्देश्यले। यसको इङ्ग्लिस हुन्छ with the aim of meeting with you. अब स्ट्रक्चर नम्बर 11 हेरौँ। साथीहरू, यदि हामीले नपढाएर, नपढाइकन, बिना पढाएर, नलेखिकन, नपढिकन जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। सुरुमा विदाउट भन्ने, त्यसपछि V4, त्यसपछि अब्जेक्ट। जस्तै यहाँ एउटा वाक्य छ बिना पढाएर। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी विदाउट लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो बिनाको लागि सुरुमा हामी विदाउट लेख्छौँ, त्यसपछि V4। यो वाक्यमा वर्ब पढाएर हो, यसको लागि यहाँ हामी टिचिङ लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ नलेखिकन। यसको इङ्ग्लिस हुन्छ विदाउट राइटिङ। अर्को एक्जाम्पल छ नपढिकन। यसको इङ्ग्लिस हुन्छ विदाउट स्टडिङ। अब स्ट्रक्चर नम्बर 12 हेरौँ। यहाँ छ for the sake of plus V4 plus object. यो फर अथवा फर the sake अफको नेपाली को लागि हुन्छ। जस्तै यहाँ एउटा वाक्य छ अङ्ग्रेजी सिक्नको लागि। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी फर the sake of लेख्छौँ, यो को लागि सुरुमा हामी फर the sake of लेख्छौँ, त्यसपछि V4। यो वाक्यमा भर्ब सिक्न हो, यसको लागि यहाँ हामी लर्निङ लेख्छौँ, त्यसपछि अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट अङ्ग्रेजी हो, यसको लागि यहाँ हामी इङ्ग्लिस लेख्छौँ। यो वाक्यलाई अर्को तरिकाले पनि बनाउन सकिन्छ। यो फर पछि the sake of नलेखेर डाइरेक्ट फर पछि V4 को प्रयोग गरेर यो वाक्यलाई बनाउन सकिन्छ। जस्तै अङ्ग्रेजी सिक्नको लागि, यो को लागि सुरुमा हामी फर लेख्छौँ, त्यसपछि V4। यो वाक्यमा भर्ब सिक्न हो, यसको लागि यहाँ हामी लर्निङ लेख्छौँ, त्यसपछि अब्जेक्ट, यो वाक्यमा अब्जेक्ट अङ्ग्रेजी हो, यसको लागि यहाँ हामी इङ्ग्लिस लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ पैसा कमाउनको लागि। यो को लागि सुरुमा हामी फर the sake of लेख्छौँ अथवा फर लेखे पनि हुन्छ, त्यसपछि हामी V4। यो वाक्यमा भर्ब कमाउन हो, यसको लागि यहाँ हामी अर्निङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट पैसा हो, यसको इङ्ग्लिस हुन्छ मनी। अब स्ट्रक्चर नम्बर 13 हेरौँ। यहाँ छ under the name of plus V4 plus object. Under the name अफको नेपाली नाममा हुन्छ। जस्तै यहाँ एउटा वाक्य छ मद्दत गर्ने नाममा। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी अन्डर the name of लेख्छौँ, यो नाममाको लागि सुरुमा अन्डर the name of लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब मद्दत गर्ने हो, यसको लागि यहाँ हामी हेल्पिङ लेख्छौँ। अर्को एक्जाम्पल छ पैसा कमाउने नाममा। यो नाममाको लागि सुरुमा हामी अन्डर the name of लेख्छौँ, त्यसपछि V4 लेख्छौँ। यो वाक्यमा भर्ब कमाउने हो, यसको लागि यहाँ हामी अर्निङ लेख्छौँ, त्यसपछि अब्जेक्ट। यो वाक्यमा अब्जेक्ट पैसा हो, यसको इङ्ग्लिस हुन्छ मनी। अब स्ट्रक्चर नम्बर 14 हेरौँ। साथीहरू, जाने क्रममा, जाँदा जाँदै, बोल्ने क्रममा, खाँदा खाँदै, खेल्ने क्रममा जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। सुरुमा इन कोर्स अफ भन्ने, त्यसपछि V4, त्यसपछि अब्जेक्ट। जस्तै यहाँ एउटा वाक्य छ जाँदा जाँदै। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी इन कोर्स अफ लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब जाँदा हो, यसको लागि यहाँ हामी गोइङ लेख्छौँ। अर्को एक्जाम्पल छ बोल्ने क्रममा। सुरुमा हामी इन कोर्स अफ लेख्छौँ, यो क्रममाको लागि इन कोर्स अफ, त्यसपछि हामी V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्ब के हो त? बोल्ने, यसको लागि यहाँ हामी स्पिकिङ लेख्छौँ। अर्को एक्जाम्पल छ खाँदा खाँदै, यसको इङ्ग्लिस हुन्छ in course of eating. Now friends, this is your homework. यो तपाईँहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईँहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईहरुलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।